नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्रहरू हुनुहुन्छ बुकेशजी अनि अनिशजी। कार्यक्रम सवाल जवाफमा हामीले अतिथि ल्याउँछौँ र अतिथिसँग हामी सवाल गर्छौँ अनि उहाँले जवाफ दिनुहुन्छ, प्रश्न उत्तर रहन्छ र श्रोता साथीले पनि हामीलाई टेलिफोन गरेर हाम्रा अतिथिलाई प्रश्न राख्न सक्नुहुन्छ उहाँहरूले र उहाँहरूका प्रश्नको पनि उत्तर हाम्रा अतिथिले दिने गर्नुभएको छ। Image FM 97.9, Image News FM 103.6 megahertz, त्यस्तै गरिकन लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज जाजरकोटबाट पनि कार्यक्रम सवाल जवाफ यहाँहरूले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हामीले कुराकानी गर्ने गरेका छौँ र यस कार्यक्रममा हाम्रा अतिथिहरूसँग हामीले कुराकानी गर्छौँ र हामी मात्र कुराकानी गर्दैनौँ कि हाम्रा अतिथिहरूसँग हाम्रा श्रोता साथीले पनि प्रश्न राख्न सक्नुहुन्छ। र अहिलेसम्मको कुराकानी गर्दाखेरिमा जस्तो कि निर्वाचन क्षेत्र निर्धारण भएपछि 7वटा प्रदेश सभाको आकार पनि करिब करिब निश्चित भएको छ। अहिले मुलुक निर्वाचन उन्मुख भएको छ। आचार संहिताहरू पनि लागू भइसकेका छन्। केन्द्रीय संसद र प्रादेशिक सभाको करिब करिब टुङ्गो लागिसकेको छ। सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन क्षेत्र निर्धारण प्रतिवेदन हिजो मात्र निर्वाचन आयोगलाई पठाइ पनि सकेको छ। निर्वाचन आयोगले निर्वाचनलाई लक्षित गर्दै 7 बुँदे निर्देशन पनि दिइसकेको छ। निर्वाचन आयोग र सुरक्षा निकायले तेस्रो चरण निर्वाचनका लागि सरकारसँग अर्थ मन्त्रालयमा करिब करिब 2 अर्ब रुपियाँको माग पनि गरिसकेको छ। अर्थात् अहिले देश निर्वाचनमय हुँदै गइरहेको छ र यसका लागि निर्वाचन आयोगले पनि आफ्नो तयारीहरू लगभग लगभग पूरा गरेको जनाएको छ। तर मतपत्रहरू चाहिँ छपाईको काम चाहिँ भइसकेको छैन र एकै चरणमा प्रदेश सभा र त्यस्तै गरिकन प्रतिनिधि सभाको निर्वाचन गर्दा चाहिँ मतपत्र चाहिँ बेग्ला बेग्लै बनाउने र त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अहिले निर्वाचन आयोग त्यसको छलफलमा पनि लागिरहेको छ। अर्थात् अहिले सबैतिर निर्वाचन उन्मुख वातावरण रहेको छ भने विशेष गरिकन अहिले राजनीतिक दलहरू तेस्रो चरणको स्थानीय तह निर्वाचन जुन असोज 2 गते हुन गइरहेको छ प्रदेश नम्बर 2 मा, त्यसको लागि राजनीतिक दलका शीर्ष नेताहरू र राजनीतिक दलका नेता कार्यकर्ताहरू त्यसमा पनि निकै सक्रियताका साथ लागिरहेका छन्। तर मौसम पूर्वानुमान महाशाखाले फेरि मनसुन सक्रिय हुन सक्ने भनेर भनेको छ र त्यो समाचार बाहिर आएको छ। र भर्खरै मात्र तराई मधेसमा जुन एउटा बाढीको मार परेको थियो स्थानीयलाई, अब फेरि पनि वर्षात भयो भने निर्वाचनमा कस्तो असर गर्ला र उनीहरूको दैनिकी कस्तो होला भन्ने एउटा त्यो खालको परिस्थिति पनि हामीले देखेका छौँ। जे होस्, अहिले निर्वाचनमय भएको छ मुलुक र यो निर्वाचनमय भएको यो अवस्थामा दलहरू के कसरी तयारीमा लागिरहेका छन्, यिनै विषयमा हामीले कुराकानी गर्नेछौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद राम हरि खतिवडाज्यू। उहाँ ओखलढुङ्गाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहीँबाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ र हाम्रा श्रोता साथीले पनि उहाँलाई केही प्रश्न, केही जिज्ञासा छ भनेदेखि यहाँले राख्न सक्नुहुन्छ। अहिले खतिवडाज्यू हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। खतिवडाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
खतिवडाज्यू, अब अहिले मुलुक निर्वाचनमय हुँदै गएको छ, तेस्रो चरणको स्थानीय तह निर्वाचन पनि आइरहेको छ, केन्द्रीय संसद र प्रादेश प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि आइरहेको छ। सबै दलका नेताहरू, कार्यकर्ताहरू अहिले निर्वाचनतिर उन्मुख छन्। तपाईँ पनि जिल्ला दौडामा खुब लागिरहनु भएको छ। के छ स्थिति? अब निर्वाचनको तयारी कसरी गर्दैछ कङ्ग्रेसले? तपाईँको दौडा कस्तो रहेको छ अहिले?
वास्तवमा हामीले 70 वर्ष पछाडि नेपाली जनताले धेरै मेहनत र परिश्रम गरेर संविधान सभाबाट संविधान निर्माण गर्यौँ। हामीले गरेको संविधान, बनाएको संविधान मलाई लाग्छ सबै जातको, सबै वर्गको, सबै धर्मको, सबै सम्प्रदायको, सबै नेपाली जनतालाई अटाउने खालको संविधान छ। यो संविधानमा सबै कुराहरू उल्लेख छन्। केही कुराहरू कसैका चित्त बुझेका छैनन् भने पनि हामी यसलाई बाइबल र गीताको रूपमा मात्रै लिएर हिँड्दैनौँ। जहिले पनि समय अनुकूल संशोधन गर्दै हिँड्छौँ, गर्छौँ र संशोधन गर्ने प्रक्रिया आफ्नै छन्। यसलाई संसदमा 2/3 बहुमतले पारित गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरूले जहिले 2/3 बहुमतबाट पारित गर्छन् त्यो बेला फेरि पनि संविधान संशोधन हुन सक्ने सम्भावना जीवितै छ र हुन्छ पनि। तर यो संविधान कार्यान्वयन गर्नका लागि हामीले अब तुरन्तै यो संसदको म्याद 2074 साल माघ 8 गतेसम्म मात्र छ र संसदको म्याद समाप्त भयो भने संवैधानिक शून्यता कायम हुन्छ। स्थानीय तहको चुनाव 3टा प्रदेश टाढा जति भयो 3 चरणमा गर्दाखेरि हामीले अब एउटा प्रदेशको मात्र बाँकी राखेका छौँ, त्यो पनि 2 गते चुनाव हुँदैछ तराईमा। तराई अहिले बाढीले डुबानमा परेको छ, तथापि जनताहरू सदरमुकाम र नजिकको आफ्नो मतदान केन्द्रमा जान सक्ने अवस्था अहिलेसम्म पनि सिर्जित भएको छैन। त्यसलाई छिटोभन्दा छिटो सरकारले जनतालाई सर्वसुलभता हुने खालका कामहरू छिटोभन्दा छिटो युद्ध स्तरमा पुर्याउनु पर्यो र तिनीहरूलाई राहत र उद्धार गर्दै जनतालाई मतदानप्रति आकर्षित हुने कार्यक्रम सबै पोलिटिकल पार्टीहरूले लिनु पर्यो। नेताहरू केवल भोटका लागि मात्र गाउँमा आउँछन्, जनतालाई अप्ठ्यारो पर्दा आउँदैनन् भन्ने जुन भावना छ त्यसलाई अन्त्य गर्ने खालका कार्यक्रमहरू सरकार र जनप्रतिनिधिहरू र राजनीतिक दलले ल्याउनु पर्यो। र यो वर्ष वास्तवमा नेपालका लागि चुनावी वर्ष भएको छ। स्थानीय तहको 20 वर्षपछि नभएको चुनाव अहिले हामीले सम्पन्न गर्दैछौँ भने केन्द्र र प्रदेशको चुनाव पनि तुरुन्तै हामीले निर्णय गरिसकेका छौँ। निर्वाचन आयोगले आचार संहिता नै लगाइसकेको छ मङ्सिर 10 गते र 21 गतेका लागि। नेपाली काङ्ग्रेस हिजो जनताले पहिलो बनाएका, जनताले प्रिय गरेर मन पराएका, जनताले एउटा आश्वस्त र विश्वस्त हुन सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई पहिलो बनाएकै कारणले संविधान सभाबाट संविधान निर्माण भयो। त्यति मात्र भएन, संविधान सभाबाट निर्माण भइसके पनि स्थानीय तहको चुनाव पनि हामी भएकै सरकारले पहिलो चरणको चुनाव पनि प्रचण्डजी अध्यक्ष हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसकै साथीहरू सरकारमा हुनुहुन्थ्यो। दोस्रो चरणको चुनाव पनि अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ र उहाँकै नेतृत्वमा अहिले चुनाव भइरहेछ तेस्रो चरणको पनि। र यसलाई हामीले एउटा जनतालाई अधिकार सम्पन्न गराउने कामका रूपमा पनि लिएका छौँ र नेपाली काङ्ग्रेस एउटा चुनावी पद्धतिमा, आध्यात्मिक चुनावी पद्धतिमा विश्वास गर्ने भएकोले हामी चुनावी परिणाम के कस्तो कसको पक्षमा आउँछ भन्दा पनि जनतालाई त्यो अधिकार दिएर यो चुनाव उपयोग गर्ने वातावरण सिर्जना गर्न तल्लीन भएर लागेको छ। हामी गाउँ गाउँ घर घर टोल टोल पुगेका छौँ।
खतिवडाज्यू, अब यहाँले यति कुरा भनिरहँदाखेरि नेपाली कङ्ग्रेस यो पछिल्लो समयमा अझ बढी विधेयकमा भ्रष्टाचारको मुद्दामा सजाय काटिसकेकालाई 3 वर्षपछि उम्मेद्वार दिने कुरामा पनि, राष्ट्रियताको विषयमा पनि, हरेक विषयमा किन विवादमा पर्छ नेपाली कङ्ग्रेस र राष्ट्रियताको विषयमा त नेपाली कङ्ग्रेसले चुइक्क बोल्दैन भन्नेसम्म यहाँहरूलाई आरोप लाग्ने गर्छ, किन यस्तो हुन्छ?
यो को यो राष्ट्रियताको बारेमा कुरा उठाउने मैले थाहा पाइनँ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रियता भनेको के हो? हामी नेपाली काङ्ग्रेस पार्टी बीपी कोइरालाको आदर्श सिद्धान्त मूल्य मान्यता र लिएर नेपाली काङ्ग्रेस भन्ने नेपाल र नेपाली जनताको बीचको प्रिय नाउँ लिएर जनताको बीचमा गएका छौँ। आफ्नो नाउँ विदेशी नाउँ, विदेशी नेताका नाउँबाट राख्ने, मार्क्स लेनिन माओका नाउँबाट राख्ने चाहिँ राष्ट्रवादी हुने। पार्टीको नाउँै नेपालीदेखि बाहेक विदेशीका नाउँ छन्, लेनिन अरे, मार्क्स अरे, माओ अरे, के मार्क्सवादी लेनिनवादी अरे, माओवादी अरे, पार्टीको नाउँै विदेशी नेताका नाउँबाट राख्ने राष्ट्रवादी, हामी अराष्ट्रवादी भनेर प्रचार गर्ने यो शैली र जनताले बुझ्ने शैली मलाई फरक लागेको छ। राष्ट्रियताको कुरामा जति हामीले अडान लिएका छौँ, नेपालको सार्वभौमिकता, सार्वभौमिक अखण्डता, नेपालको चाहिँ यो चाहिँ यी कुरामा कसैले पनि नेपाली काङ्ग्रेस बराबर लिएका छैन। हामीले देखेका छौँ चरण कमलमा लम्पसार पर्ने काहीँ अन्त जाँदाखेरि यहाँ आएर ठुला कुरा गर्ने हामीले देख्यौँ। कोही मान्छेहरू गृहमन्त्री भए, कोही मान्छेहरू रक्षा मन्त्री भए, रक्षा र गृहमन्त्री भएका मान्छेहरू, उप प्रधानमन्त्री भएका मान्छेहरू संसदमा बुरुक बुरुक कुर्लिन्छन्, के भन्छन् भने होइन यो बाँध त भत्काउनु पर्यो, सरकारले बाँध लाएको काम गरेन, यहाँ त्यहाँ भयो, यो बाँधहरू अवैध थिए। आफू गृहमन्त्री हुँदा ती पुलिसहरूलाई जा भत्का भनेर आदेश दिन किन नसक्यो? आफू रक्षा मन्त्री हुँदा जा सेनालाई भत्का भन्ने आदेश किन दिन सकिएन? अनि अर्कालाई दोष लाउने, हिजो आफै सम्झौता गर्न जाने अनि पार्टी अरू पार्टीलाई दोष लाउने, यो बारेमा म केही धेरै कुरा गर्न चाहन्न। राष्ट्रियताको नाउँमा काशी प्रसाद नाउँ राख्ने, भारतको एउटा प्रान्तको नाउँबाट द्वारिका प्रसाद नाउँ राख्ने, अनि उनीहरू चाहिँ राष्ट्रवादी हुने र अराष्ट्रवादी चाहिँ हामीलाई देख्ने नेपाली काङ्ग्रेस, यो गलत प्रवृत्ति हो। जहाँसम्म तपाईँले अर्को क्वेसन्स गर्नुभयो भ्रष्टाचारको मुद्दाका सम्बन्धमा, डाका, लुटेरा, हत्यारा, चोर हिजोका सबै आएर मन्त्री भएका छन्। हामी पनि बदमासी गरेका मान्छेलाई उन्मुक्ति दिनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छैन। अहिले हामी चाहन्छौँ कसैलाई पूर्वाग्रहित रूपले मुद्दा चलाइएको छ र सजाय भोगेका छन् भने त्यस्ता मान्छेले पूर्वाग्रहको राजनीति हामीले कोहीसँग गर्नु हुँदैन। तर सजाय काटिसकेका र यो अयोग्य भइसकेका मान्छेलाई फेरि योग्यताको कसीमा ल्याएर निर्वाचनमा लडाएर नेतै त्यस्तालाई बनाउनुपर्छ भन्नेमा नेपाली काङ्ग्रेस छैन।
जस्तो भनौँ न, नेपाली कङ्ग्रेसले अहिलेको अवस्थामा अब निर्वाचनको गठबन्धन गर्दाखेरि पनि विवादमा पर्छ। अरू कुराको त यहाँ यो कुरा छोडिदिनुहोस्, तर गठबन्धन गर्दा पनि तपाईँहरूको गठबन्धन पनि राम्रो गठबन्धन भएन, एकदमै अप्राकृतिक भयो भनेर तपाईँहरू त्यसमा पनि विवादमा पर्नुहुन्छ। नेपाली कङ्ग्रेस सजग किन भइरहेको छैन?
तपाईँले भनेको कुरा सही हो। हाम्रो के छ भने हामी कहिलेकाहीँ गाउँतिर जान्छौँ, स्कुललाई कम्प्युटर दिउँ भने हाम्रो प्रचार त्यति हुँदैन। कोही गएर परिवार नियोजनका अस्थायी साधनहरू वितरण गर्यो भने त्यसको ठुलो रूपमा प्रचार गराइन्छन्। नेपाली काङ्ग्रेस काम गर्छ, प्रचार अलिक कम गर्दछ। हिजोका संघीयता विरोधी, हिजोका राजाका मत्यारहरू, हिजो गणतन्त्र आउनुपर्छ भन्दा गणतन्त्र आउनु हुँदैन भन्नेहरू, धर्मनिरपेक्षलाई मान्नुहुन्न भन्नेहरू, अथवा संविधानलाई कार्यान्वयन गर्न नदिनेहरू, हिजो 62-63 सालका आन्दोलनमा आन्दोलन दबाउनेका नायिकाहरूसँग मिल्नेको चाहिँ पवित्र गठबन्धन हुने अरे। अनि त्यही पार्टी नेकपा माओवादी चाहिँ एमालेसँग मिल्दा पवित्र गठबन्धन हुने, राप्रपा नेपाल अथवा राप्रपा एमालेसँग मिल्दा पवित्र गठबन्धन हुने, कसैले काङ्ग्रेससँग मिल्यो भने अपवित्र गठबन्धन हुने। यो पवित्र र अपवित्रको कसी मैले छुट्याउन सकेको छुइनँ, त्यो नेपाली जनताले निर्णय गर्लान्। काठमाडौँमा राप्रपा र नेपाल र तपाईँको चाहिँ एमाले मिल्दा सबभन्दा पवित्र, किनभने संघीयता विरोधी थियो राप्रपा, किनभने गणतन्त्र विरोधी थियो, राजा चाहिन्छ भन्दै थियो, किनभने हामी एउटा संविधान निर्णय निर्माणमा गऱ्यौँ, हामीले संविधान निर्माणका कुरामा हामीले संघीयता पक्षधर, गणतन्त्रको पक्षधर, हिजो आन्दोलनमा सँगै लागेकासँग गर्दा चाहिँ अपवित्र भयो यो भनेर मैले फेरि माओवादीसँगकै पवित्रतासँग यो मात्रै पवित्र हो भनेको छैन। हिजो एमाले र माओवादीको सरकार हुँदा पवित्र सरकार हुने, काङ्ग्रेस र माओवादीको हुँदा अपवित्र देख्ने, यो आँखा मैले छुट्याउन सकेको छैन। यो चस्माको बारेमा फेरि नयाँ चस्मा खोजौँला त हेरौँला, यो बारेमा म धेरै कुरा गर्न चाहन्न। पवित्र र अपवित्रका बारेमा यी कुराहरू आफ्नै ठाउँमा छन्। म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु, मुलुक निर्माणको क्रममा यो र त्यो होइन, हामी मिलेर जानुपर्नेछ। अहिले पनि हामीले समानुपातिक र समावेशी पद्धतिको कुरा राखेका छौँ संसदमा पनि, निर्वाचन पनि 165 हुँदाखेरि पनि तपाईँको यो 110 जना समानुपातिक रूपमा निर्वाचित हुन्छन्। एब्सोल्युट मेजोरिटी कुनै सरकारको पनि तत्कालै कुनै पार्टीको पनि आउने लक्षण छैन। भोलि पनि मिलेर जानुपर्नेछ। मिलेर जानुपर्ने कुरामा यी विभिन्न खालका नारा लिएर जनतालाई उत्तेजित र उद्वेलित गर्ने खालका नारा केवल चुनावी नारा हुन्, लामो समय टिक्ने नारा होइनन्। केही छिनका लागि देखाउन अरूले प्रयोग गरेको नारातिर म धेरै कुरा बोल्न पनि चाहन्न।
खतिवडाज्यू, जस्तो अहिले यो प्रतिनिधि सभा र प्रदेश सभाको क्षेत्र जुन किसिमले विभाजन गरिएको छ त्यसमा प्रमुख प्रतिपक्षी दलले असन्तुष्टि जनाएको छ र आपत्ति जनाएको छ। यसमा के तपाईँहरूले तलमाथि गडबड केही गर्नुभयो?
होइन, यो आपत्ति जनाउने कुरामा उहाँहरू के हुनुहुन्छ भने कहिलेकाहीँ भित्र गएर सही गरेर आउने, बाहिर पुर्क क्रान्तिकारी कुरा गर्ने पार्टी छ नि यहाँ। हेर्नुहोस्, भित्र गएर सम्झौता गरेर आउने, बाहिर चाहिँ अनि क्रान्तिकारी कुरा मिडियामा आउँदा गर्ने एउटा पक्ष छ। मेरो चाहिँ एउटा कुरामा चाहिँ टोटल्ली असहमति चाहिँ के हो भन्नुहुन्छ भने निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई मात्र आधार बनाइनु हुँदैन थियो भन्ने मेरो माग पहिला पनि थियो र संसदमा पनि मैले बारम्बार उठाएँ, अहिले पनि मेरो छ। अमेरिकाको सिनेटमा तपाईँलाई अनुरोध गर्न चाहन्छु, क्यालिफोर्निया भन्ने राज्यबाट दुईजना सिनेटरहरू सिनेटमा निर्वाचित हुन्छन्। त्यहाँको जनसङ्ख्या 5 करोड 74 लाख छ, जम्मा दुईजना मात्रै निर्वाचित हुन्छन् भने त्यहाँ एउटा अर्को राज्य छ मायामा भन्ने, त्यहाँ जम्मा 3 लाख मात्रै जनसङ्ख्या छ, त्यहाँबाट पनि दुईजना प्रतिनिधि हुन्छन्। कहाँको 5 करोड, कहाँको 3 लाख, 3,24,000 मात्रै जनसङ्ख्या छ। इन्डियामा पनि काहीँ काहीँ 50 लाख निर्वाचन तपाईँले देख्नुभएको छ, आन्ध्र प्रदेशको एउटा निर्वाचन क्षेत्र जहाँ चाहिँ तपाईँको 47 लाख प्रतिनिधि जनताबाट एकजना प्रतिनिधि निर्वाचित हुन्छ। ती एउटा ठाउँ छ जहाँबाट 39,000बाट एउटा चाहिँ निर्वाचित हुन्छ सांसद। हाम्रो चाहिँ जनसङ्ख्यालाई मात्र आधार मान्दाखेरि पहाडी जिल्लाहरू हेर्नुहोस्, अहिले पनि देखिहाल्नुभयो 35 जिल्लाबाट झन्डै 35-37 जिल्लाबाट एकजना मात्रै जनप्रतिनिधि निर्वाचित भएर आउने पद्धति भयो माथि केन्द्रमा, केन्द्रीय सरकारमा। त्यसले गर्दा जनप्रतिनिधिहरू भूगोललाई जहाँ दुःख छ, जहाँ हिँड्न समस्या छ, जहाँ खानेपानीको समस्या छ, विद्यालयहरू छैनन्, जहाँ स्वास्थ्य चौकी छैन, विकासका पूर्वाधारहरू छैनन्, त्यो ठाउँबाट जनप्रतिनिधि नआउने अनि जहाँ सुगमता छ त्यहाँबाट मात्रै निर्वाचित हुने पद्धतिले राम्रो चाहिँ गरेको छैन। यसमा चाहिँ मेरो पनि असहमति छ र जुन मैले बारम्बार राख्दै आएको थिएँ। तथापि हाम्रो कुरा के हो भने निर्धारण गर्नका लागि एउटा आयोग निर्धारण भएको थियो, त्यसले जनसङ्ख्यालाई 90% आधार मानेर 10% भूगोललाई मानेर मैले निर्वाचन क्षेत्र निर्धारण गरेँ भनौँ।
असहमति थियो भने तत्कालै जसको असहमति थियो त्यो आयोगको प्रतिवेदन बुझाइसकेपछि तुरन्त उहाँहरूले प्रेस कन्फरेन्स गरेर आयोगसँग समन्वय गरेर त्यतिखेरै दिनु पर्थ्यो। अब फेरि यो गहीका आँसु यतिखेर चुहाएर निर्वाचन पद्धतिलाई र हुने निर्वाचनलाई असर पर्ने काम हामी गर्दैनौँ। तर क्षेत्र निर्धारण जनसङ्ख्याका आधारमा मात्रै भएको कुरा चाहिँ मेरो पनि आपत्ति।
खतिवडाजी, अब हामी एउटा टेलिफोन कल लियौँ। टेलिफोनमा कोही साथी आउनुभएको छ। हामीले 4006526 टेलिफोन लाइन पनि खुला गरेका छौँ। उहाँले केही प्रश्न राख्न सक्नुहुन्छ यहाँलाई, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो, म काठमाडौँको कपनदेखि म कमल।
कमलजी, हाम्रो सांसदज्यूलाई के प्रश्न छ?
नमस्कार अतिथिज्यू।
नमस्ते कमलजी,
जस्तो अहिले एउटा नेपालमा चाहिँ जुन अस्थिर सरकारहरू भइराखेको कारणले गर्दाखेरि देशको विकासमा यसले धेरै बाधा पुर्याएको कारणले गर्दाखेरि र अर्को कुरो यो अस्थिर सरकार हुँदाखेरि नेताहरू सबै भ्रष्टाचारमा चुर्लुम्म डुबेको कारणले गर्दा जुन एउटा अहिले प्रस्ताव आएको छ, पहिले पनि आएको हो होइन,
प्रत्यक्ष राष्ट्रपति।
कार्यकारी अधिकार सहितको राष्ट्रपति हुनुपर्छ भन्दाखेरि तपाईँहरू काङ्ग्रेस र एमालेलाई के को आपत्ति? त्यो कार्यकारी अधिकार सहितको राष्ट्रपति हुँदाखेरि तपाईँलाई के घाटा लाग्छ स्पष्ट पारिदिनु न।
ल धन्यवाद। म तपाईँको कुरासँग कार्यकारी राष्ट्रपतिको पक्षपाती आजका मितिमा पनि होइन। तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो देश त्यति सम्पन्न देश छैन। 2 वर्ष 3 वर्षका लागि कसैलाई प्रधानमन्त्री बनाउनुहोस्, उसले नाता र दाताभन्दा बाहेक केही हेर्दैन। आफ्ना नजिकका नाता र दाता, तपाईँले भनिहाल्नुभयो अस्थिर हुने भयो। उसले अहिले हामीले समानुपातिक पद्धतिको विकास गरेका छौँ। समानुपातिकमा निर्वाचित भएका सांसदहरू सबै चाहिँ त्यस्ता छैनन्। केही सांसद हेर्नुहोस् त, हिजोसम्म पार्टीमा केही लगानी नगरेका रामकुमार लगानी गरेकाहरूलाई छोडेर राज्यलक्ष्मी गोल्छा जस्तालाई टपक्क टिप्छन्, लार्केल लामाहरू जस्तालाई टपक्क टिप्छन्, कसैले कसैले अरूलाई टिप्छन्। अनि सबभन्दा नजिक कसलाई चाहन्छन्, त्यसपछि आफ्ना नाताका, त्यसपछि भन भने दाताका, त्यसपछि भ्राताका मान्छेहरू चाहन्छन्। जनप्रिय भन्दा जनप्रियहरू खोज्छन्। यो प्रवृत्ति जबसम्म हुन्छ त्यो बेलासम्म प्रत्यक्ष राष्ट्रपति बनायो भने पनि 5 वर्षमा त्यसले केही गर्न सक्दैन। फेरि अर्को कुरा के हो भने संसदले जतिखेर पनि बदमासी गर्यो भने प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याएर बहुमतले हटाउन सक्ने प्रावधान हुन्छ। हाम्रो जस्तो देशमा हामीले देख्यौँ, अमेरिकामै पनि हेर्नुहोस्, निर्वाचित राष्ट्रपतिले कहिलेकाहीँ बजेट ल्यायो भने त्यसलाई संसदले अनुमोदन नगरेर त्यहाँ तलब खान नपाएको अवस्था छ। संसारमै त्यस्तो अवस्था छ। जनप्रतिनिधिहरूको अधिकारहरू कुण्ठित हुन्छ, उनीहरूले आफ्ना मागहरू समयमा पुरा गर्न सक्दैनन्। जतिखेर पनि संसदबाट बहुमतले हटाउने पद्धति त्यसमा हुँदैन। त्यसैले अहिलेको बेलामा संसदीय पद्धति नै उत्तम छ भने हामीले भनेका हौँ। प्रत्यक्ष राष्ट्रपति आउँदैमा सबै कुरा हुन्थ्यो भने हिजो राजाको अधिकार थियो, उसले भन्दा चुइँ पनि कोही बोल्दैन थियो, सारा कुरा विकास निर्माण हुनुपर्ने नि। त्यसैले केही हुँदैन त्यो पद्धतिले। हाम्रो मानसिक रूपमा हामी चेन्ज हुनुपर्छ, हाम्रो इमान्दारिताको कसीमा हामी अगाडि बढ्नुपर्छ। त्यो भयो भने परिवर्तन हुन्छ। प्रत्यक्ष हुने बित्तिकै परिवर्तन भइहाल्छ, सबै राम्रा हुन्छन् भन्ने कुरा मेरो असहमति छ। किनभने त्यसले संसदको अधिकार कटौती गर्छ र जनताबाट निर्वाचित प्रतिनिधिले फिर्ता बोलाउने अधिकार हुँदैन। 5 वर्षमा जे पाए त्यही गर्यो भने अझ नेपाललाई घाटा हुने अवस्था सिर्जना हुन्छ। त्यसैले म प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा छैन।
खतिवडाज्यू, अब फेरि अर्को कोही साथी हाम्रो टेलिफोन लाइनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। उहाँको पनि केही प्रश्न हुनसक्छ यहाँलाई। हेलो,
जय नेपाल शमशेरज्यू, जय नेपाल।
जय नेपाल।
तपाईँको भोट र मेरो भोट बराबरै अहिलेको हैसियतको होइन र हो।
हो हो, एक एक हो,
अब भन्नुहोस् त, बीपीले कुन ठाउँमा कुन पुस्तकको कुन प्रतिमा गणतन्त्र धर्मनिरपेक्षतालाई यो संहिताको चाहिँ माग गर्नुभएको छ, एउटा कुरा त्यो। यो काङ्ग्रेसले यसपालि सेकेन्ड हुनुको तपाईँको मूल्याङ्कन के छ त, किन भयो?
अनि कहाँबाट को बोल्नुभयो, आफ्नो परिचय पनि दिनुहोस् न।
एकदमै
हेलो,
एकदमै उहाँले भन्नुभयो, बीपीले पहिला भन्नुभएको थिएन, पार्टी समय अनुकूल परिवर्तन हुँदै जानुपर्छ, गणतन्त्रमा गइसक्यो मुलुक, अब चुनाव भयो, संविधान सभा त संविधान निर्माण भयो। अब बीपीले त्यो भन्नुभएको छैन, हामी जाँदैनौँ भनेर हामी पुरानै अवस्थामा बस्न सक्ने अवस्था छैन। काङ्ग्रेस दोस्रो हुनुको कारण चाहिँ हामीले अलिकता टिकट वितरण पनि अब गाउँ लेभलबाटै निर्णय भएर आएको थियो। जुन मुद्दा जसरी गाउँमा हामीले गरेका राम्रा कुराहरू प्रचार गरेर लिएर जान सक्नुपर्थ्यो त्यो लिएर जान सक्यौँ। तर जनतामा काम गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो, जनताको सुख दुःखको पार्टी नेपाली काङ्ग्रेस नै हो, किसानको साथी नेपाली काङ्ग्रेस नै हो। जुन बेला जुनसुकै अप्ठ्यारा पनि त्यसलाई जनतालाई समाधान गर्ने हामी नै हौँ। हिजो मधेसमा त्यत्रो आन्दोलन हुँदा अहिले शान्तिपूर्ण मधेसलाई भाग लिने वातावरण सिर्जना गर्ने पनि नेपाली काङ्ग्रेसै हो। त्यसैले 12 वर्ष सशस्त्र द्वन्द्व गरेको शान्ति प्रक्रिया ल्याउने पनि नेपाली काङ्ग्रेसै हो।
तपाईँलाई अनुरोध गर्न चाहन्छु, 57 दिनसम्म संसद घेरेर संसद चल्न नदिने एमालेलाई पनि ठिक ठाउँमा ल्याएर प्रजातान्त्रिक प्रक्रिया ल्याएर चुनावी राजनीतिमा विश्वास गराउने नेपाली काङ्ग्रेस हो। जनताले यी सबै कुरा बुझेपछि फेरि नेपाली काङ्ग्रेसलाई नै पहिलो बनाउनेछन्।
खतिवडाज्यू, अब यहाँको उत्तर रह्यो र म हामीलाई फोन गर्ने र प्रश्न राख्ने श्रोता साथीलाई एउटा अनुरोध के गर्न चाहन्छु भने कृपया यहाँहरूले आफ्नो नाम र ठेगाना चाहिँ पहिला सुरुमा भनिदिनु होला, त्यस पश्चात प्रश्न राखिदिनु भने अलिकता राम्रो हुन्छ। र फेरि पनि कोही श्रोता साथी टेलिफोनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो
हेलो अतिथिज्यू, नमस्कार।
नमस्कार।
म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर,
म हजुरलाई नेपाली नागरिक भएर प्रश्न सोध्छु।
म पनि नेपाल नागरिकै हो।
हजुरको प्रश्न पनि नेपाली नागरिकै हैसियतमा म प्राप्त आशा गर्छु। नेपाली काङ्ग्रेसकै नेतृत्वमा सबै नदीनाला भारतलाई सुम्पिने, देश डुबाउने, यतिले नपुगेर अब फौजदारी अभियुक्तलाई सार्वजनिक पदमा राख्नुपर्छ भनेर संशोधन राख्ने, यस्तै हो भने अब अदालत, जेल, प्रहरी, गृह खारेज गरिदिए हुँदैन? किन हामीले कर तिर्ने मान्यज्यू?
तपाईँलाई धेरै धेरै धन्यवाद। कुन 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 नदी नाला भारतमा सुम्पिएको छ त्यसको प्रमाण तपाईँले सविस्तार गरिदिएदेखि हामी हुन्छौँ। हामी हाम्रो देशमा बहेका नदी नाला हाम्रै हुन्। तपाईँले भने बाँध पनि अहिले तपाईँको जताभावी गर्नु हुँदैन भनेर भारतीय प्रधानमन्त्री र बिहारका मुख्यमन्त्रीसँग हाम्रो प्रधानमन्त्री गएर यसलाई कसरी समाधान गर्न सकिन्छ, डुबानको समस्याबाट मुक्ति दिलाउन सकिन्छ, यो एउटा बाटो खोजौँ भनेर हिजो अस्ति प्रस्ताव लिएर आउनुभयो। तपाईँले डिटेलमा सबै कुरा अध्ययन गरेर मात्रै भनिदिएदेखि तपाईँ गङ्गा प्रसादजीलाई म अनुरोध गर्न चाहन्छु, नेपालीले नेपाली भएरै काम गर्ने हो, हामी भारतीय हौँ न, म त सच्चा नेपाली हुँ। हेर्नुहोस्, अझ तपाईँलाई अनुरोध गर्न चाहन्छु, कोही हिजो अस्ति बाहिरबाट आएर नागरिकता लिएर आएकाहरू उफ्रिएका होलान्, हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको अखण्डता, नेपालको सार्वभौमिकता अलिकता पनि किञ्चित पनि यताउता हुन नदिकन नेपाली काङ्ग्रेस त्यो पक्षमा लागेर बचाउन सधैँ प्रयत्नशील रहनेछ र यो कुरामा म तपाईँभन्दा बढी प्रतिबद्ध छु भनेर तपाईँलाई विश्वास दिलाउन चाहन्छु। जहाँसम्म फौजदारी अभियोग लागेकालाई प्रत्यक्ष तपाईँ चुनाव लड्न दिनुपर्छ भने किन काङ्ग्रेस उफ्रियो भन्नुभयो, केही त्यस्ता संशोधनका प्रस्तावहरू काङ्ग्रेसका साथीहरूले राख्नै नहुने होइन, राख्नु भएको छ, तर त्यो निर्णय गर्ने अधिकार संसदलाई छ। हामी जबरजस्ती सबै कुराहरू तपाईँले भनेका अथवा अर्काले भनेका लागू हुनुपर्छ, यही लागू हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस लागेको छैन। त्यो तपाईँलाई अनुरोध गर्न चाहन्छु।
खतिवडाज्यू, जस्तो भनौँ न अहिले जसरी गङ्गा प्रसादजीले जुन प्रश्न यहाँलाई राख्नुभयो, जस्तो नेपाली कङ्ग्रेसले आफूले गरेका अडान, आफूले गरेका अभ्यासहरूलाई बाहिर ल्याउन नसकेको हो अथवा कि यस्ता किसिमका अभ्यास, यस्ता किसिमका प्रयासहरूमा गर्न चुकिरहेको छ नेपाली कङ्ग्रेस?
सही कुरा भन्नुभयो। तपाईँलाई अनुरोध गऱ्यौँ, हेर्नुहोस्, काङ्ग्रेसले जति नेपालको राष्ट्रियताको पक्षमा अडान लिने पार्टी नेपालमा कोही पनि छैनन्। तपाईँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, कृष्णप्रसाद भट्टराई जब प्रधानमन्त्री हुनुहुन्थ्यो भारतीय भ्रमणमा जानुभयो। भारतीय भ्रमणमा जाँदाखेरि उहाँलाई एउटा साथीले क्वेसन्स गर्यो, इन्डियामा एउटा पत्रकारले क्वेसन्स गर्नुभयो, सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँको किन मधेसका मान्छेलाई सेना र पुलिसमा लिनुहुन्न, किन पहाडे मात्रै खोज्नुहुन्छ, किन राई लिम्बू मगर खोज्नुहुन्छ भनेर क्वेसन्स गर्यो। सम्मान्य प्रधानमन्त्री कृष्णले त्यतिखेर त्यहाँको प्रधानमन्त्रीको उपस्थितिमा भन्नुभएको थियो, तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस् किन इन्डियाको गोर्खाज आर्मीमा भर्ना लिँदा राई लिम्बू मगर खोज्नुहुन्छ र किन यादव र महतो त्यसपछिबाट थारू र दनुवार खोज्नुहुन्न भनेर उहाँले उत्तर दिनुभएको थियो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, साझा नदीको कुरा आउँदा कृष्णले भन्नुभयो नेपालका नदी नेपालमा बगुन्जेल नेपालका हुन्छन्, अन्त गएपछि ककसको देशका हुन्छन्, त्यसैका हुन्छन्, हामी त्यो पनि कल्पना गर्दैनौँ भनेर उत्तर दिनुभयो। हामी कसैको पनि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, राष्ट्रियताको पक्षमा यति खरो रूपमा नेपालको राजनीतिमा उभिने नेपाली काङ्ग्रेसभन्दा अरू पार्टी छैनन्। हामीले कुनै दिन नेपाली जनताको शिर निहुरिने गरी कुनै पनि काम गरेका छैनौँ र भोलि पनि गर्न दिँदैनौँ। हामी यो प्रतिबद्धता फेरि पनि गर्छौँ, तर जुन कुरा जसरी बाहिर प्रचारमा आउनुपर्ने हो, अलिकति यो अहिलेको जमाना सोसियल मिडियादेखि सारालाई प्रयोग गर्न नेपाली काङ्ग्रेसले जानेको छैन, अरूले बढी प्रयोग गरे भएको त्यही हो।
खतिवडाज्यू, फेरि कोही हाम्रा श्रोता साथी टेलिफोन लाइनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो हेलो, हजुर, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो हेलो, नमस्कार। म धरानबाट जीवा भट्टराई बोलेको।
हजुर भट्टराईजी, तपाईँको प्रश्न राख्नुहोस् त माननीयज्यूलाई।
ल, मेरो अब उहाँ सांसद हुनुहुन्छ होइन त?
हो लीला सर,
हो, जीवा भट्टराई हो। तपाईँ के अरे सांसद भएपछि अब तपाईँले चोर डाका लुच्चा लफङ्गा मन्त्री भए मन्त्री भएका छन् भनेर भन्न सुहाउँदैन पनि। अर्को एउटा कुरा के भने नेपाली काङ्ग्रेसले सप्तकोशी सम्झौता पहिले गरेको, मातृका प्रसाद कोइराला त्यसपछि जति पनि हाम्रा नेपालका नदी नाला नेपाली काङ्ग्रेसले इन्डियालाई बुझाएको, त्यसपछि अहिले आएर तपाईँहरूले किन रिन्यू गरेको कोसी?
त्यो गलत कुरा चाहिँ भयो है। त्यो चाहिँ
म यति नै भन्न चाहन्छु।
कि तपाईँको कोसी रिनु पनि भएको छैन, तपाईँलाई अनुरोध गर्न चाहन्छु। र हामीले कुनै पनि नदी नाला कसैलाई बेचेका छैनौँ। हिजो भएका सन्धि सम्झौता गलत छन्।